हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै खास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अब यथान कतै नपाई। आए प्रभु शरणमा अवतान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यावत् गङ्गे कुरुक्षेत्रे तावत् पदिभास्कर रामचन्द्रं भजे भजे ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चर चरच्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय।
जय
श्री हरे नमः। राधे राधे श्याम।
जय जय।
अब श्रीमतभागवत महापुराणको पहिलो स्कन्धको 51 अध्यायमा पाठ पारायण गर्न गइराखेको छु।
कुन चाहिँ हतियार हो? आमा यो छोप्नु न।
यो दुई चारवटा राखेको।
ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः।
तिनै पुऱ्याएको नि त बोरे प्लास्टिकको पानी माथि राखिदिनु।
सुतोवाच मयि पतितोस्ता तत्कर्मं गर्याणां विजितनां कृतं सुदुर्शसनाम् अहो मया चित्तमाचानां निरगार्चं ब्रह्माणि गुणचेतसि। ध्रुवं ततो मे कृतं देवहेनं दुरुस्तात्मनं वेशानं नातिनि ग्रात् तस्मस्तं कार्याय कामं त्वया नाम च मया यथं कुर्यां पुनरेव मदाम्। अदैव राज्ये बलमृतकोशं प्रकोपेत ब्रह्मकुलनाशो मे ददह त्वं भद्रस्यं पूर्णं मे भूपति यशं धियो गोव्ययम्। सचिन्तयन्नि तत्पराणां घृणानां थ मुने सुतोऽहं निरीस्थानं च स्थितकारव्य। ससाधु सेना मेन नरेचेनं तच्छकाननं प्रवक्तां विरक्तिकारणम्। अधो विहाय मसां च लोकं विषमे सितौ हेतनं पुरस्ततात् कृष्णगाछं गृहे सेवानां दिनमाय उवासिनं मर्ते मनाधामम्। या वै लसचितां तुलसी विष्णु कृष्णाधिगृणचं वदि कुम्भनी नेत्रीं पुनातिं लोकानुभयं शेषानं कस्तां न सेवेतं मरेषाणाम्। इति व्यवस्थितां स पाण्डवेयं प्रायो प्रवेशं प्रति विष्णुपदामं दम्यौ मुकुन्दं दाकृत्यानां भावो मुनिव्रतो मुक्तसम्मतसं। तत्रोपजम्बुसं भुजनं पुनानां महाभानुमां पुनयं ससिया प्राणायं तीर्थयां विगमा प्रदेशं स्वयं हिं तीर्थानि पुनन्ति सतः। अत्रिवशिष्ठश्च भवनं शरदानं निष्ठवीर्गुन्दागुरिनाश्चय पराशरो गाधिसुतस्थं रामवतसं इन्द्रमध्येस्तमा महाबाहो। मेधातिथि देवलं आष्टिणुं भारद्वाजो गौतमं पिम्पलादं मैत्रेम्यं औरं कसवसं कुर्वानसि पानयो भगवानस्तच। अन्ये च देवर्षि ब्रह्मर्षियां राजर्षि वायम् अरुणादशय नानाश्रेय च प्रपन्नां सोनाचरं राजा शिरसा वन्दने।
सुखोपविष्टेनां तेषु भूयं कृतप्राणानां शोचीकृतस्युयतं विज्ञापयामासं विविक्तचेताम् उपस्थिनो वीर्गृहीपतप्राणि। राजोवाच अहो वयं धन्यार्थं निर्वाणां महतं मानु गृहं शिला राज्ञां कुलं ब्रह्माणं पादशौचानं हुरादिश्रेष्ठं वतं गृहकर्मम्। तस्यैव मेघस्यं परमावेशो व्यक्तविराचिरं गृहेशो वीक्षणं निर्वेदं मूलो दिशपाशरूपं यत्र पश्यतो भयामासु धते। तं पोपयातं प्रत्यन्तु वृता गङ्गा च देवी घृतचित्तमामिषे दिशोपदृष्टं कुलगस्ताक्षरं वादत स्वयं गायप विष्णुगाथा। पुनः भूयादभवानेतं रति प्रसङ्गं तथा श्रेयसु मसूयायामुपयासं सृष्टि मैत्र सर्वत्र नमो दिश्यते। इति स्वयं राजाधोनां संयुक्तां प्राचीनां मूलेषु कुशे कुलेषु स्थिरम् उदङ्गं मुखो दक्षिणं कुलम् आस्ते समुद्र पत्नीं स्वयातु नस्तु तारभारम्। एवं च तस्मिनां देवे देवं प्रायो प्रविष्टं दिवि देवसङ्गां प्रशयं भुवो व्यक्तिकरं सुनामुद्रां मुहुर्दोषं भयं च नेदु। महर्षो ये समुमागतं मे प्रसन्नं साधियो नमादनाम् उचु प्रज्ञानुग्रहशिलासारं यदु शर्म मर्त्यलोकं गुणं विरूपम्। न वा इदं राजसिते चित्तं भवसु कृष्णं समुन्व्रतेषु यद्यासनं राजक्रीटी सुधां सन्धो जहुर्वर्गं मत्पार्श्वकाम। सर्वे वयं तावदीयानामशनं कलेवरं यावरदशौ विहाय लोकं परं विरचकस्मा विश्वकलं यच्च भागवतं प्रधानम्। आसुत्यं सतज्ञशृणं गच्छनं परिचितं गुरुं चालिकम् आवासं तैनविशानं युक्तं सुसुमानि चरितानि विष्णु। समागता सर्वतम एवं सर्वे वेदा यथा मूर्तिधारा त्रिपृष्ठे नेहार्थं वा पुत्रं च कस्यानार्थं ऋते पनानुग्रहणमशीलम्। तत्सं च पृच्छयामि पृच्छेसे विश्वमे प्रिया इति कृतयासां सर्वात्मानां प्रियमाणैषं क्रियं शुद्ध च तत्र मासि वियुक्ता। तत्रागमाद् भागवनानं व्यासपुत्रो यदृष्टां कामटो माक्षेपम् अलक्ष्यं लिङ्गो नीलजाभूतो वृतचं बालैरधूतवेशम्। तं दृष्टवर्षं सुकुमारपादौ पूर्वरासनं लोकपोलगात्रमं चार्यावातनं श्रोत्रासुतकर्मं शुभ्रभानं कम्बुसुता च जातकण्ठमम्। निर्गुणं जन्मपृथं चलावर्तानं सामानि बलं बलिदागुरं च दिगम्बरवक्राणि गणेशं प्रबलं बाहु स्मरोत्तममाभव। श्याम सदा पिच्यमोया लक्ष्यायां श्रीणानां मनोज्ञं रुचित स्मेतेन प्रम्युक्तस्थाने मुनयं स्वादेनं लक्षणमपि गुणं चर्चमम्। स विष्णुरातोतियम् आगतायं तस्मै सपर्यां शिरसा हजार ततो निर्वृत्तां भाबुदां सिद्रो वर्तकामासनेनं गोपविशेषं पूजित। ससमृद्धा तन्त्रमहानां मयेषां ब्रह्मऋषि राजर्षि देवर्षि सँगै बेरोच चतालं भगवानं यथेष्टु गरह तराग्निकरै परति। प्रशान्तं नीलकुण्ठं को मेधसो मुनिनिर्पो भागवतो व्यप्रेतः प्रणम्यं मूर्ध्यानं वैतं कृताञ्जलिनवां गिरां सुनुतं पृच्छतः। परिचितोवाच अहो अद्यं वयं ब्रह्मसत्यसायां छत्र छत्र बन्धव कृपया तिथिरूपेण भवति तीर्थका कृता। येषां समर्पणा पुंसां शतं शुद्ध्यन्तीं गृहं किं पुनर्दर्शनं स्मरं पादौ शौचादशानि दिवि। सान्निध्याते महायोगिनं पातकानि महात्मयपि सदो नयसति वै पुंसां विष्णुरिवं सुरेतरा। अपि मे भगवान् प्रीतं कृष्णं पाण्डुश्रुतं प्रियं पैतृत्यं सेवये प्रियार्थं तद्गोत्रास्थानं तद्बान्धव। अन्यथां ते भक्तगते दर्शनं न कथं निर्मणां निरन्तरं प्रियं माणानां संसिद्धियसं बनीयस। अतं पृच्छामि संसिद्धियोगिनां परमं गुरुं पुरुषोस्तेनं यत्कार्यं प्रियमाणान्यस्य सर्वथा। यच्छोत व्याथमयो जपं यत्कर्मत्यं निवि प्रभो स्मर्तकव्यं भजनीयं वा ब्रूहि यथा वीर्वयसं। नूनं भगवतो ब्राह्मणं गृहेषु गृहे मेधिनां न लक्ष्यं हस्तथानमपि गोदोहनं क्वाचितं। सुत उवाच एममाभासितं पृष्ठं स राजा सुलक्षणं गिरा प्रत्यक्षभाषाणां धर्मदो भगवानं बादरायणी। इति श्रीमद्भागवते महापुराणे अष्टम दशसहस्रायां परमहंसानां संहितां प्रथम स्कन्धे शुकागमनं नैमिषारण्ये विंशो अष्टम नवम विंशो अध्याय ऊनविंश अध्याय। ओम श्री हराय नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। हरे नमः। अब श्रीमद्भागवत महापुराणको हिजो परीक्षितले शमीक ऋषिका घाँटीमा मरेको साँप लगाइदिएर उनका छोराले श्राप दिएको कुरा कहेँ। अब आज पाठ पारायण सकेर कथामा प्रवेश गरिराखेको छु। अब सुतजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि राजधानीमा आएपछि महाराज परीक्षित अत्यन्त उदास भएर आफ्नो निन्दनीय कर्मका निम्ति पश्चाताप गर्न लाग्नुभयो। अहो, मैले त निरपराध आफ्नो तेज लुकाइराखेका थिएँ, ब्राह्मणको साथमा अनार्थ पुरुषले झैँ अत्यन्त तल्लो स्तरको व्यवहार गरेछु नि। ओहो, गर्न नहुने कार्य गरेछु है मैले। ती महात्माको अपराध गर्नाले म माथि अश्वमेह चाँडै नै कुनै घोर आपत्ति आइपर्नेछ। मेरो इच्छा पनि यस्तै छ, किनकि त्यसबाट मेरो पाप प्रायश्चित हुनेछ र फेरि त्यस्तो नीच काम गर्ने साहस कहिले पनि मनमा उब्जने छैन। ब्राह्मणको प्रज्वलित कोपरूप अग्निले आजै मेरो राज्य सेना भरिपूर्ण भएको मेरो सम्पत्तिलाई डढाएर भस्म गरिदियो। यसो भएमा फेरि कहिल्यै पनि म दुष्ट ब्राह्मणको देवता गाईहरूमाथि यस प्रकारको पाप बुद्धि हुन पाउने छैन। यस प्रकारसँग चिन्तन गरिरहेका बेलामा उनले मुनिपुत्रको श्रापले गर्दा तक्षकले मृत्युको रूपमा आफूलाई डस्ने वृत्तान्त सुन्नुभयो। राजा परीक्षितले यो समाचार सुन्दा साथ अत्यन्त प्रसन्न भएर भन्नुभयो, बल्दो आगो समानको चाँडै नै प्राप्त हुने तक्षकको डसाइलाई उनले अत्यन्त उचित ठहर्याउनुभयो। र धेरै दिनदेखि म संसारमा आसक्त भइराखेको थिएँ, सांसारिक माया लोभमा परेर म भौतारिरहेको थिएँ। अब चाँडै नै वैराग्यको कारण प्राप्त हुने भयो भनेर उनले विचार गर्नुभयो। राजा परीक्षितले त पहिलेदेखि नै यस लोक एवं परलोकको भोगलाई तुच्छ सम्झिनु भएको थियो। त्यसैले कृष्ण भगवानको चरण कमलको सेवालाई नै सर्वोत्तम सम्झेर यी सबैलाई त्यागेर उनी आमरण अनसन व्रत लिएर गङ्गाको तीरमा बस्नुभयो। गङ्गाको जल तुलसीको गन्ध मिसिएको कृष्ण भगवानको चरण कमलका रजको संसर्गले गर्दा अत्यन्त पवित्र भएर ब्रह्मा महादेव आदि गरेका लोकपाल सहितको स्वर्ग मध्य पाताल दुवै लोकका प्राणीहरूलाई पवित्र गर्दै प्रभावित हुन्छ। यस्तो लोक पावनी गङ्गाको सेवन अन्त्यकालमा कुन मानिसले गर्न पाउला? यस प्रकारसँग गङ्गाको तटमा आमरण अनशन गर्ने निश्चय गरेर पाण्डव कुलमणि परीक्षित सम्पूर्ण आसक्तिको परित्याग गरी मुनि व्रत स्वीकार गरेर अनन्य भावले कृष्ण भगवानको चरण कमलको ध्यान गर्न लाग्नुभयो। शरीर त्याग्न राजा परीक्षित गङ्गा तटमा बसेको समाचार पाउनासाथ तिनै लोकलाई पवित्र गर्ने ठुला ठुला महानुभाव ऋषि मुनिहरू पनि आफ्ना शिष्यलाई साथमा लिएर त्यहाँ आउनुभयो। स्वयं तीर्थरूप सज्जनहरू प्राय तीर्थयात्राको न्यु पारेर ती तीर्थस्थललाई पवित्र गर्दै घुमफिर गर्न आउनुभयो। त्यति बेला त्यहाँ अत्रि, वशिष्ठ, चयन, सरद्वान, अरिनेवी, भृगु, अङ्गिरा, पराशर, विश्वामित्र, परशुराम, उतव्य, इन्द्रप्रसाद, इमबा, मेधादि तिथि, देवल, अष्टवसु, भारद्वाज, गौतम, पिप्पलाद, मैत्रेय, और कौशव, अगस्त्य, भगवान व्यास, नारद त्यहाँ तथा यी बाहेक अरू पनि अनेकौं देवर्षि महर्षि एवं अरुणादि राजर्षिहरू समेत आउनुभयो। यस प्रकारसँग ऋषिहरूको अनेक मण्डली आफ्नो सामुन्ने एकत्रित भएको देखेर राजाले सबैको यथायोग्य सत्कार गर्नुभयो र उनीहरूको पाउमा शिर राखेर ढोगिदिनुभयो। सबैजना आरामका साथ आफ्नो आसनमा बसिराखेपछि राजाले फेरि पनि उनीहरूलाई प्रणाम गरेर शुद्ध हृदयले उनीहरूको अगाडि उभिएर हात जोडेर आफूले गर्न खोजेको कुरा भन्न लाग्नुभयो। राजा परीक्षितले भन्नुभयो, अहो, संसारमा समस्त राजाहरूमा म नै सबैभन्दा बढी सौभाग्यशाली रहेछु। हजुरलाई महानुभावहरूले आज ममाथि ठुलो अनुग्रह गर्नुभएको छ। राजवंशका मानिसहरू प्राय निन्दनीय कर्म गर्ने हुनाले ब्राह्मणहरूको चरणकमल भन्दा पनि उनीहरू टाढै रहन्छन्। उनीहरूको नजिक बस्ने र उनीहरूसँग कुराकानी गर्ने कुरा त परै जाओस्। सदा सर्वदा देह गेहमा आसक्त रहने हुनाले म पनि ठुलो पापी भएको छु। यसै कारण स्वयं भगवानले नै ब्राह्मण पुत्रद्वारा मलाई श्राप दिन लाग्नु भएको हो। त्यसकारण यो श्राप त वैराग्य उत्पन्न गराउने हो, किनकि यस किसिमको श्रापले संसारमा आसक्त पुरुष भयभीत भए तुरुन्त विरक्त भइहाल्छन्। हे ब्राह्मण हो, मैले आफ्नो चित्त भगवानको चरण कमलमा समर्पण गरिसकेको छु। गङ्गा देवीको तथा हजुरहरूले आफ्नो चरणा शरणागत सम्झेर ममाथि अनुग्रह गर्नुपर्दछ, किनकि ब्रह्म कुमारको श्रापले प्रेरित भएको जोसुकै तक्षकको रूप लिएर आओस् जाओस् अथवा स्वयं तक्षक नै आएर मलाई डसोस्, यस कुराको मलाई अलिकति पनि वास्ता छैन। कृपया हजुरहरू भगवानका कथाहरू गराउँदै जानुहोस्। हजुरहरूलाई फेरि पनि प्रणाम गरेर म यही कुराको प्रार्थना गर्छु कि जुनसुकै योनिमा मैले कर्मले गर्दा जन्म लिनु परे तापनि श्रीकृष्णमा दिनदिनै मेरो अनुराग बढ्दै जाओ। उहाँको चरणको आश्रममा रहेर महात्माहरूसँगको सत्सङ्ग होस्। जगतका समस्त प्राणीहरूको साथमा मेरो एकनाशको मैत्री भाव रहोस्। यस्तो दृढ निश्चय गरेर परम धीर महाराज परीक्षित पृथ्वीको शासनभारलाई आफ्ना छोरा जनमेजलाई सुम्पिएर गङ्गाको दक्षिणतिरमा पूर्वाभिमुख कुशको आसनमा उत्तरतिर मुख फर्काएर बस्नुभयो। यस प्रकारसँग आमरण अनसनको निश्चय गरी सम्राट परीक्षित बसेपछि स्वर्गमा देवताहरू अत्यन्त आनन्दसँग प्रशंसा गर्दै उनीमाथि पृथ्वीमा फूलहरू वर्षाउन लागे। त्यति बेला बारम्बार दुन्दुबी आदि बाजाहरू बज्न लागे। त्यहाँ उपस्थित सबै महर्षिहरू स्याबास स्याबास भनेर परीक्षितको निश्चयको अनुमोदन गर्न लागे। स्वभावैले सबैमाथि अनुग्रहको वर्षा गर्ने ती मुनिहरूले श्रीकृष्णका गुणले प्रभावित भएका राजालाई सुहाउने किसिमको वचन भन्न लागे। श्रीकृष्ण भगवानका सेवक तथा अनुयायी हजुरलाई पाण्डव वंशीहरूका लागि यस्तो घटना हुनु कुनै विचित्रको कुरा होइन, किनकि हजुरहरूका पुर्खाहरूले भगवानको सन्निधि अर्थात् मुक्ति प्राप्त गर्ने इच्छाले राजाहरूको मुकुटमा जडिएका अमूल्य मणिको प्रभावले प्रकाशित रहने राज्य शासनलाई एकैछिनमा तुच्छ सम्झेर त्यागिदिएका छन्। फेरि सबै ऋषिहरू आपसमा भन्न लागे, राजा परीक्षित भगवानका परम भक्त हुन्। जबसम्म यिनी आफ्नो यो अनित्य शरीर त्यागेर शोकरहित तथा अत्यन्त निर्मल परम धामतिर लाग्दैनन् तबसम्म हामी सबैले यहीँ बस्नु पर्दछ। ऋषिहरूका यी पक्ष पाररहित सुन्दाखेरि अमृत समान मिठो लाग्ने गहिरो भाव भएको एवं यथार्थ वचन सुन्दा राजाले उनको उचित प्रशंसा गरेर भगवानको मनोहर कथा सुन्ने इच्छाले उनीहरूसित प्रार्थना गर्नुभयो, हे महात्मा हो, हजुरहरू सबै यहाँ टाढा टाढाबाट पाल्नु भएको छ। सबैभन्दा माथिको सत्यलोकमा बस्ने हजुरहरू मूर्तिमान देव समान हुनुहुन्छ। लौकिक अथवा पारलौकिक कुनै स्वार्थ पनि हजुरहरूमा छैन। परलोककार स्वभाव हुनाले हजुरहरूमाथि अनुग्रह गर्न नै घुमिरहनुहुन्छ। हे प्रभु, हे ब्राह्मण हो, हजुरहरूले जे भन्नुहुन्छ त्यही नै हाम्रो कर्तव्य हो। यस्तो विश्वास गरेर हजुरहरूसँग सोध्न योग्य कुरा सोध्दछु। सबैको निम्ति सबै अवस्थामा विशेष गरी थोरै समयमा मर्ने मानिसको निम्ति अन्तःकरण एवं गर्नै पर्ने योग्य विशुद्ध कर्म कुन चाहिँ हो त? हजुर सबैले आपसमा विचार गरेर मलाई त्यो कुराको उत्तर दिनुहोस् भनेर परीक्षितले सोध्नुभयो। जब परीक्षितले यो प्रश्न सोधिरहेको बेला कसैको अपेक्षा नराख्ने व्यासजीका छोरा भगवान शुकदेवजी पृथ्वीमा स्वेच्छापूर्वक विचरण गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो। उनको शरीरमा वर्ण अथवा आश्रमको कुनै चिन्ह थिएन। आत्मलाभले सन्तुष्ट रहने उनी त्रिबालकले हेरिएका एवं अवभूत वेशमा थिए। उनको अवस्था 16 वर्षको जस्तो थियो। चरण, तिघ्रा, हात, काँध, गाला एवं बाँकी सबै अङ्ग अत्यन्त सुकुमार थिए। आँखा ठुला ठुला र अति राम्रा थिए। नाक अलि उठेको र कान एकनासका थिए। सुन्दर आँखी भौँले गर्दा अत्यन्त शोभायमान थियो। तीन रेखा परेकाले घाँटी शङ्ख जस्तै राम्रो देखिन्थ्यो। उनको काँध भरिलो, छाती चेप्टो र अलि माथि उठेको थियो। नाइटो भवरी जस्तै गहिरो गहिरो र तीन धर्सो परेकोले पेट अति राम्रो देखिएको थियो। लामा लामा हात थिए। मुखमा घुङ्गुरिएका कपाल रौँ बर्बर छरिएका थिए। यस्तो दिगम्बर भेषमा उनी देवता समान तेजस्वी देखिन्थे। शरीर श्याम वर्णको थियो। मनलाई लट्ठ पार्ने किसिमको जवानी अवस्था थियो। आफ्नो शरीरको कान्ति एवं मन्द मुस्कानले गर्दा स्त्रीहरूको मन एकदमै आकर्षित हुन्थे। आफ्नो तेजलाई लुकाएको भए तापनि उनको लक्षण देख्दा सबैले यी शुकदेवजी हुन् भनेर चिनिहाल्नुभयो र आफ्नो आसनमा छाडेर उनीहरूले शुकदेव स्वामीको सम्मान गर्न सबैजना उभिए। राजा परीक्षितले अतिथि रूपले आएका शुकदेवजीलाई शिर निहुर्याएर प्रणाम गरी उनको पूजा गर्नुभयो। यो देख्दा उनलाई सिल्ली सम्झेर पछि लागेका मूर्ख बालक स्त्रीहरू फर्किहाले। शुकदेव पनि राजाको सम्मान ग्रहण गरी एउटा अग्लो सिंहासनमा बस्नुभयो। ग्रह, नक्षत्र एवं ताराहरूले घेरिएका चन्द्रमा झैँ ब्रह्म ऋषि, देवर्षि, राजर्षिहरूले घेरिएका शुकदेव अत्यन्त शोभायमान हुनुभयो। वास्तवमा शुकदेवजी महात्माहरूका लागि समेत आदरणीय हुनुहुन्थ्यो। कुनै विषयमा पनि बुद्धि कुण्ठित नहुने अर्थात् परम ज्ञान सम्पन्न महामुनि शुकदेवजीले शान्त भावसँग बसेपछि भगवानका परम भक्त परीक्षितले उनको नजिक आएर पाउमा शिर राखेर ढोगेर फेरि उभिएर हात जोडेर नमस्कार गरेर एकाग्र चित्तले अति नम्र वचनले सोध्न लाग्नुभयो। परीक्षितले सोध्नुभयो, हे ब्राह्मण, आज मेरो अहोभाग्य रहेछ, किनकि अपराधी क्षत्रिय भए तापनि सज्जन समाजमा बस्ने योग्य भए। कृपापूर्वक आज अतिथिको रूपले यहाँ पाल्नुभएको हामीलाई तीर्थ समान पवित्र बनाइदिनु भयो। हे भगवान, हजुर समानका महात्माहरूको स्मरण मात्रले नै गृहस्थी मानिसको त के कुरा, उनको घरसम्म पनि पवित्र हुन्छन्। यस्ता हजुरको दर्शन, स्पर्श एवं आफ्नो हातले पाउ धुने र आसनादिको प्रबन्ध गर्ने सुअवसर भेट्टाएकोमा म असाध्यै खुसी छु। हे प्रभु, हे महायोगी, जसरी विष्णु भगवानको सामुन्ने दैत्यहरू अड्न सक्दैनन्, त्यसै गरी हजुर समानका महापुरुषको नजिक जाँदैमा मानिसको जस्तो सुकै घोर पाप पनि तुष्ट भएर नष्ट भइजान्छ। पाण्डवहरूका सुहृद भगवान श्रीकृष्ण आफ्ना फुपूका छोरालाई अर्थात् पाण्डवहरूलाई प्रसन्न गराउन उनको कुलमा जन्मेको मलाई आफ्नो आत्मीय सम्झेर ममाथि प्रसन्न हुनुभए जस्तो मलाई प्रतीक त्यस्तो आभास भएको हुन्छ। हे प्रभु, हे भगवान, श्रीकृष्णको कृपा नभएको भए हजुरहरू जस्ता परम सिद्ध व्यक्तिसँग मेरो कहिले पनि भेट हुँदैन थियो। निरन्तर वनमा रहने पुरुषको हामी जस्ता सामान्य मानिसको यो मृत्युको समयमा कताबाट दर्शन पाउँथ्यौँ र प्रभु? हे भगवान, हे ब्राह्मण, हजुर योगीहरूका परम गुरु हुनुहुन्छ। हजुरसँग आफ्नो कल्याणका लागि मरणकाल नजिक आएको पुरुषले के उपाय गर्नुपर्छ र मनुष्य मात्रलाई के गर्न उचित पर्दछ, यो कुरा सोध्दछु। अन्त्य समय नजिक आएको पुरुषले के को श्रवण, के को जप, के को अनुष्ठान, के को स्मरण एवं कसको भजन गर्नुपर्दछ, कुन कुन कुराको त्याग गर्नुपर्दछ, यो कुरा मलाई बताउनुहोस्। हे भगवान, हजुरको दर्शन अत्यन्त दुर्लभ छ, किनकि गृहस्थीहरूको घरमा गाई दुहुन जति बेर लाग्दछ त्यति समय पनि हजुरहरू बस्नु हुँदैन। त्यसपछि सुतजीले भन्नुहुन्छ, राजाले यस प्रकारसँग अत्यन्त मिठो बोली गरेर यी प्रश्न गरेको सुन्दा सबै धर्मको तत्त्व बुझेका व्यासका छोरा भगवान शुकदेवजीले उनलाई भन्न लाग्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। अब फेरि अरू बाँकी कथा भोलि लिएर उपस्थित हुने बाचाका साथै आजलाई बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे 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 श्याम।